Hello friends, welcome to my YouTube channel. अहिले चाहिँ म तपाईँको दमकको भ्यू टावरमा आइपुगेको छु। यो दमक नगरपालिकाको 3 नम्बर वार्डमा रहेको भ्यू टावर हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ माथि चाहिँ नेपालको झन्डा रहेको छ। यसको वरिपरिको अवस्था तपाईँ देख्न सक्नुहुन्छ, यस्तो छ। खाली जमिन छ, मान्छेहरूले व्यवसायीहरूले प्लटिङ गर्नुभएको छ। खाली जग्गा यस्तो छ, खाली ठाउँ। पछि गएर व्यवसायको लागि व्यवसाय हब बन्नेछ, व्यावसायिक हब बन्नेछ यो पनि एउटा, किनभने प्रशस्त खाली जग्गाहरू, खाली ठाउँहरू भएकोले गर्दाखेरि यसको भित्र पस्न पाइन्छ पाइँदैन जाँदैछु। ल हेर्नुहोस्, यो नेपालको 1 नम्बर प्रदेशको तपाईँको झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 3 मा रहेको भ्यू टावर। अहिले यो सञ्चालनमा छैन। तपाईँलाई के लाग्छ, यसमा के गर्दा ठिक हुन्छ कमेन्ट गर्नुहोला। मेरो विचारमा तपाईँको यसमा प्रदेशकै सुविधा सम्पन्न हस्पिटल बनाउने र माथिको दुई तला चाहिँ भ्यू टावरलाई दिने हो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
त्यो 2400।
यहाँ लगानी गर्ने पैसाले अन्त अन्त के के गर्दै भएदेखि त।
यहीँ स्थानीय व्यवसाय, चिया नास्ता पानीपुरी, तपाईँको भ्यू टावर हेर्न आउनेको लागि सुविधाको लागि चिया नास्ता खाने ठाउँ, पानीपुरी खाने ठाउँ, स्थानीयको लागि यो पनि एउटा रोजगारीको बाटो बन्यो। यो चाहिँ स्काई वालको अवधारणा गरेर बनाइए जस्तो छ, हेर्न सक्नुहुन्छ। सिस्टर, त्यहाँभित्र आउनु चाहिँ कताबाट आउनुपर्ने रहेछ? त्यता आउनु चाहिँ कताबाट आउनुपर्ने हो? त्यहाँ आउनु चाहिँ कताबाट आउनुपर्ने हो? ए, गेटबाट हो। साथीहरू, चाहिँ दमक भ्यू टावरको इन्ट्रान्स रहेको छ। यहाँ हाम्रो सुरक्षाकर्मी दाजु बसिरहनु भएको छ। दाजु, कति थुप्रो आउँछ नि मान्छे है?
मान्छे आउँछ, 400-500 आउँछ।
400-500 दिनमा आउँछ?
हजुर।
प्याक हुन्छ?
प्याक हुन्छ, प्याक हुन्छ।
यो माथि जान त अहिले सुरु गरेको छैन?
सुरु गरेको छैन, बन्द छ।
हजुर।
माथि जानलाई।
अब त्यो कहिले सुरु गर्छ भन्ने थाहा छैन।
त्यो थाहा भएन हामीलाई।
हजुर, सुन्नुभयो साथीहरू, हाम्रो सुरक्षाकर्मी दाजुको अनुसार अहिले माथि चाहिँ जान पाइँदैन, तल घुम्ने मान्छेहरू दिनको 400-500 मान्छेहरू चाहिँ भिजिटरहरू, आन्तरिक पर्यटनहरू आउने गर्दछन्।
तल मात्रै हो।
अब यो सुरु भएपछि सुरु हुने लगत्तै कति मान्छे आउँछन् होला आफै विचार गर्नुहोला। यो दमकको नगरपालिका वार्ड नम्बर 3 मा पर्ने दमक भ्यू टावर अहिले सम्पूर्ण काम सकिएको रहेनछ। मेरो ख्यालमा यहाँ बगैँचाहरू बन्नेछन्, फुलका बगैँचाहरू, गार्डनहरू हुनेछ। गार्डनहरूको लागि प्रशस्त ठाउँहरू, पानीको ड्राइनेजहरू बनाइएको छ निकासको लागि। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट यसको समुद्घाटन त भयो, तर मलाई लाग्छ अझै यसले पूर्णता पाएको छैन, किनभने यी ठाउँहरू सबै बगैँचाहरू बन्ने ठाउँ, फुलका बारीहरू बनिने ठाउँहरू हुन्। यी ठाउँहरू अहिले फुलबारीहरू लगाइएको छैन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ त बलुवा थुपारेको मात्रै छ। यसलाई मिलाउने, फुलबारी लगाउने, फुल बगैँचाहरू बनाउने कामहरू अझै पनि भएको रहेन रहेछ। यो चाहिँ उत्तरतिरबाट हेर्दा देखिने दृश्य हो यो। झट्ट हेर्दा यो टनेल जस्तो देखिए पनि यो के का लागि बनाइयो, यो के हो भन्ने चाहिँ मैले पनि पत्ता लगाउन सकिनँ। हेर्दा अन्डरपास जस्तो पनि देखिन्छ, गहिरो जस्तो देखिन्छ त्यहाँभित्र चाहिँ।
त्यहाँ पनि जाने र देखाउने कोसिस चाहिँ म गर्नेछु। यहाँ हेर्नुहोस् त, देखिएका बाख्रा कसका होलान्? भ्यू टावरको कम्पाउन्डमा यी मजाले घाम तापेर बसेका बाख्राहरू कसका होलान् त? पक्कै पनि यी छिमेकी स्थानीयहरूका होलान्। मलाई लाग्छ यो चाहिँ वाटर फाउन्टेनको लागि बनाइएको हो। अहिले यो पूर्ण रूपमा चालु नभएको अवस्थामा यसलाई चालु गरिएको छैन। झट्ट हेर्दाखेरि यो वाटर फाउन्टेनको लागि बनाइएको हो भन्ने आभास चाहिँ यसले गराउँदछ। सम्भवतः यो भ्यू टावरको पावर हाउस हो। यो जति पनि बिजुलीका कटअफ गर्नु पर्यो, बिजुलीको काम गर्नु पर्यो भने यहीँबाट गरिनेछ।